अक्षरा नामको चलचित्र रिलिजमा आउन लागेको छ। भदौको 26 गतेबाट नेपालभर प्रदर्शन हुनेछ यो चलचित्र। यो चलचित्रलाई डिरेक्सन गरेका छन् विनय राज पौडेल नामको व्यक्तिले। ब्रोले आजभन्दा अगाडि कुन चलचित्र डिरेक्सन गरेका छन् I don't know, सायद उनको पहिलो चलचित्र होला, किनभने मैले उनले डिरेक्सन गरेको भनेर कुनै चलचित्रको नाम सुनेको छैन। ल, आज टिजर आइसकेको छ। यो चलचित्रमा सुशील सिटौलाको मुख्य अभिनय रहेको छ। सुशील सिटौला एकजना मल्टी ट्यालेन्टेड कलाकार हुन्, एकदमै ट्यालेन्टेड कलाकार हुन्, जसले आजसम्म विशेष गरेर सपोर्टिङ रोलमा मात्रै क्यामियोहरू गरिरहेका थिए अथवा भनौँ रोलहरू गरिरहेका थिए। उनले लिड रोल गरेको सायद एकदमै कम चलचित्रहरू छन्, I think छैनन् नि भन्दा पनि हुन्छ। र आज फाइनल्ली यसको टिजर पनि आइसकेको छ। सुशील सिटौलाको साथमा नान्सी खड्काको केमिस्ट्री देख्न सकिनेछ। साथसाथमा अन्य कलाकारहरू सुशील पोखरेल, रिस्ता बस्नेत, प्रज्वल दुलाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहनेछ यो चलचित्रमा। चलचित्र एकदमै इन्ट्रेस्टिङ बनेको छ भनेर मैले फिल गरेको छु कता कता टिजर हेरिरहँदाखेरि। टिजरले यस्तो खालको भनिरहेको छ कि यो चलचित्र पनि फ्यामिली ड्रामासँग सम्बन्धित चलचित्र बन्नेछ। फ्यामिली ड्रामाभित्र पनि लोग्ने र स्वास्नी अथवा भनौँ हस्बेन्ड वाइफ बिचको स्टोरी यो चलचित्रले भन्नेछ। I think जडिया हस्बेन्डको बारेमा अनि इमान्दार सोझी वाइफको बारेमा सायद यो चलचित्रको कथा अघि बढ्नेछ। उनीहरू दुईजनाको विवाह, माघी विवाह हुनेछ, सायद यही कुरा देखाउन प्रयास गरिएको छ यो चलचित्रमा। त्यसका साथसाथमा बिहे गरिसके पछाडि एउटा जडिया श्रीमान पायो भने छोरी मान्छेले कस्तो खालको सम्बन्ध बनाउँछ, सम्बन्ध टिकाउन के के गर्छ भन्ने खालको स्टोरीलाई यहाँ देखाउन प्रयास गरिएको छ भनेर टिजरले बताइरहेको छ कता कता। एनिवे, के खालको स्टोरी छ त्यो फिल्ममा हेरेपछि थाहा हुनेछ भदौको 26 गते। बाइ the way, यो टिजर काटाइ एकदमै इन्ट्रेस्टिङ बनेको छ, मजै लाग्दो बनेको छ, एकदमै फरक तरिकाले इन्ट्रेस्टिङ तरिकाले यसको टिजर काटिएको छ, किनकि फुल्ली कथा पनि यो चलचित्रको भनेको छैन टिजरले। अनि अलिकति टिज गराउने तरिकाले नै आएको छ भन्दा फरक पर्दैन। साथसाथमा एकदमै कम कलाकारहरू देख्न मात्रै पाइन्छ यो चलचित्रमा, जस्तै कि सुशील सिटौला, नान्सी खड्का, रिस्ता बस्नेत, सुशील पोखरेल लगायतका कलाकारहरूको मात्रै भूमिका देखिनेछ र सुशील श्रेष्ठ र नान्सी खड्काको विवाह भइरहेको देख्न सकिनेछ। नान्सी खड्का तिनै हुन् जसले बाह्र गाउँ मार्फत सायद डेब्यू गरेकी थिइन्। अनि त्यसका साथसाथै यो चलचित्रलाई ढुङ्गाना परिवारले प्रोडक्सन गरेको छ अथवा भनौँ लगानी गरेको छ। यो चलचित्रको योभन्दा केही दिन अगाडि अथवा भनौँ केही हप्ताभन्दा अगाडि एउटा तिज गीत पनि आएको थियो, जो एकदमै चलेको गीत थियो, जसमा नान्सी खड्का लगायतका कलाकारहरूले एकदमै खतरा डान्स गरेका छन्। समग्र रूपमा भन्नुपर्दा टिजरले मलाई टिज गर्यो, साँच्चीकै भन्नुपर्दा मजा लाग्यो। यसको कलर ग्रेडिङ, बिजिएम, पछाडि बजिरहेको बिजिएम, यसमा प्रयोग भएका गीत सङ्गीतहरू पनि एकदमै इन्ट्रेस्टिङ तरिकाका बनेका छन्, हेर्न लायक बनेका छन्। सो चलचित्र कतिको राम्रो बनेको छ भनेर हामी भदौको 26 गते हेर्नेछौँ। तपाईँलाई कस्तो लाग्यो टिजर हेर्नुभयो भने कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने गएर हेर्नुहोला। बाइ the way, मैले पनि बनाएको टाइम लुप सर्ट मुभीको टिजर आइसकेको छ, साइडमा छ, गएर हेर्न सक्नुहुनेछ। आई बटनमा पनि आउनेवाला छ। अनि तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला, मजा लाग्यो भने सेयर गरिदिनु होला। बाइ the way, अर्काको कुरा काट्ने मान्छेको कलाकारिता कस्तो छ त्यो पनि हेर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।